खाने यहीँ बर्बाद भएको चाहिँ यहीँ छ है। त्यो नसोच्नु होला। शुद्ध पवित्र भएर दिएको बुहारीहरूले नुहाई धुवाई गरेर चोखो कपडा लगाएर नुहाई धुवाई गरेर बनाएर दिएको भगवानलाई अर्पण गरेर लिँदा केही नोक्सान छैन। एकजना सन्तले के भन्नुभयो भने, तल रोटी त खानुहुन्छ अरे, चामल दाल चामल चाहिँ हुँदैन भने। अनि महात्माले भन्नुभयो, होइन चामल रोटीमा त हातले मुछ्नु पर्यो, त्यसलाई हातले लगाउनु पर्यो, पछि पनि हातले साफ गर्नु पर्यो। अनि चामल त छरक्क भाँडामा हुन्छ, पुन्युले चलाएको हुन्छ, त्यो अझ शुद्ध हुनुपर्ने हो कि होइन भने, अझ शुद्ध हुनुपर्ने हो भने त हात लागेको छैन, छुएको छैन। रोटीलाई त कति कतिपल्ट छुनुपर्छ, आटा गुथ्नु पर्यो, अनि कस्तो, अनि त्यसलाई तपाईँले किन यस्तो गरेको अवहेलना भनेर भन्नुभयो क्या। अनि उहाँले भन्नुभयो, ठिकै छ, मलाई चाहिँ तपाईँ वैष्णव हुनुहुन्न भने केही छैन, मलाई चाहिँ चामल बनाउनु त र भात बनाएर दाल भात बनाएर दिनु, म चाहिँ त्यो भोग लगाउँछु भन्नु महात्माले भनेको है कुरा। त भनाइको मतलब नबुझ्दाखेरि मान्छेहरू के के न। अच्छा, शुद्ध पवित्रताले बनाएर दिएको छोरी बुहारीहरूले के नोक्सान छ त्यसमा? अशुद्ध अवस्था छैन, शुद्ध छ, नुहाई धुवाई गरेको छ, चोखो कपडा फेरेको छ। पहिले पो थिएन त मानिसहरूसँग कपडै थिएन पहिले बिचरा। आज यी माताहरूलाई सोध्नु पुरानो पुरानो छैन, एउटै कपडाले त कति, अहिले त थुप्रेका छन् कपडा, कति छन् छैन, सधैँ बदल्न पुग्छ। एक सप्ताहसम्म हामी आजको भोलि लाउँदैनौँ भन्दा पनि पुगेकै छ। आज लगाएको अब हामी 15 दिनसम्म नलाउँछौँ भन्दा पुगेकै छ। अनि यस्तो अवस्थामा अनि नुहाई धुवाई गरेर शुद्ध पवित्र भएर बनाएर दिएको त्यसलाई अवहेलना गर्नु हुँदैन। के थाहा हामीले कस्तो कस्तो कुरो खानु पिउनुपर्छ र त्यसले बनेको यो शरीर हो, खानपिनले यो पनि त नाश हुँदो रहेछ नि। त्यसैले त्यति धेरै त्यसमा ध्यान दिने कुरो होइन। ध्यान दिने चाहिँ दया, पवित्रता, करुणा, सत्य, यस्तो कि भगवानमा सबैमा दया हुनुपर्ने, करुणा हुनुपर्ने, घृणा बुद्धि चाहिँ हुनु हुँदैन है कहिले पनि। अनि छुच्ची दूर दूर चाहिँ गर्नै हुँदैन। यसैले बर्बाद भएको छ यो। यसले गर्दा नजानेर मान्छेहरूले कस्तो कस्तो स्थिति पैदा भएको छ। यो आज धर्म छोडेर अधर्मतिर लाग्नु, अन्य धर्ममा जाने कारणै यही हो। हामीहरू सोच्छौँ हामीहरू वैष्णव भएर हामी ठुलो काम गरिन्छ, सबभन्दा घटिया काम गरिरहेको हुन्छ। अनि अरूलाई चाहिँ त्यस्तो त्यस्तो दुःख दिइरहेको छ, अर्काको मनमा ठेस पहुँचाइरहेको हुन्छ। त्यस्तो चाहिँ नपुर्याउनु होला, एकदम पवित्र भावनाले रहने ठिकै छ नि। अब कि त आफूले कसैसँग नबोलेर टक्क एक ठाउँमा रहेर जीवन यापन गर्नु पर्यो, होइन भने समाजमा त प्रसाद पनि पाउनुपर्छ, बोल्नु पनि पर्छ, सबै कुरो अरूलाई पनि सद्भावना राख्नुपर्छ। सबैमा भगवान हुनुहुन्छ यो देख्ने नि, भगवान नभएको त कोही कहीँ छैन नि। हेर्दाखेरि पो यस्तो अलग अलग मुखारविन्द छ, पर भगवान त सबैमा हुनुहुन्छ नि। भनाइको मतलब त्यो हो। भनाइको मतलब यो होइन नि अब हिजो एकजनाले टन्न अब जाँड खाएर आएर यहाँ आउँदै थियो, त्यस्तो चाहिँ भन्न खोज्यो भने त्यस्तालाई चाहिँ दूरै राख्नुहुन्छ, भित्र पस्न पनि दिनु हुँदैन। शुद्ध पवित्रता हुनुपर्छ, हाम्रो खानपान शुद्ध हुनुपर्छ, अशुद्ध कुरोहरू खानु हुँदैन। अब त सबैले लगभग लगभग छोडिसकेको छ, नखाने कुराहरू खाने चलन पनि छैन, खानु पनि हुँदैन कहिले पनि। अब छैन भन्दैमा, वैष्णव हुन पाइयो छ भन्दैमा त्यो जेसुकै खानु पनि हुँदैन। बिल्कुल पवित्र र शुद्ध रहनुपर्छ, त्यस्ता कुराहरूबाट बचेर रहनुपर्छ। अब आउनुहोस् राम्रो, अब परम वैष्णव अम्बरीशजी महाराज ठुला ठुला परम परम वैष्णवहरू सूर्यवंशका राजाहरूको कथा आयो। अनि भगवान नारायणबाट नारायणम पद्मभवम वशिष्ठम, अब पद्मभव यानि कि ब्रह्माजी पैदा हुनुभयो, ब्रह्माका मरीचि, मरीचिका अब मरीचि ऋषि भए। अनि मरीचिबाट अब हुँदै गए, इधर विवस्वान हुन्छ सूर्य, सूर्य विवस्वान, अनि यो सूर्य वंश चल्छ। अर्कातिर अत्रिका चन्द्रमा, चन्द्रमाको फेरि अत्रि, अत्रिबाट फेरि यो चन्द्रवंश सुरु हुन्छ। अत्रिका चन्द्रमा, अत्रिका चन्द्रमा भए चन्द्रवंश चल्यो। यो सूर्यवंश र चन्द्रवंश विशेष। यस वंशमा अगाडि गएर एउटा राजा भए अम्बरीशो महाभाग सप्तद्वीपवती महिम।
अव्ययं च श्रियं लब्ध्वा विभवं चातुलं भुवि। अम्बरीश नामका राजा हुनुभयो। यस्ता राजा जिनकामा सम्पत्तिको कोही कमी छैन। सप्तद्वीपवती महिम, सप्तद्वीपका सातै द्वीपहरूका, यो त हामीहरू कहाँ जम्बुद्वीपमा छौँ। जम्बुद्वीपलाई नै यहाँ आजका वैज्ञानिकहरूले एउटा संसार मानेका छन्। अनि जम्बुद्वीप, अब चाहिँ सातै द्वीपका अधिपति अम्बरीशजी, तर कति सरल, क्षेत्री कुलमा जन्म भए पनि आखिर अन्तमा सबै कुरो छोडेर कहाँ जानुभयो? मथुरामा गएर, मधुवनमा गएर एकादशी व्रत गर्नुहुन्छ। एकादशी व्रत गर्दा उनका साथमा एकजना श्रीमती पनि छन्। श्रीमती त अरू पनि धेरै थिए, एकजना जानुभयो उहाँसँग साधना गर्न। अनि सबै मनः कृष्ण पदारविन्दयोः, उहाँले आफ्नो मन कहाँ लगाइदिनु भयो? श्री कृष्णका चरणमा मन लगाउनु भएछ। अब सत्ययुगमा कृष्ण बहुत धेरै भन्छन्, द्वापरमा कृष्ण भगवानको जन्म भयो, त्यो नबुझ्नु त्यस्तो कुरो त्यो होइन। भगवान त हनुमानजी जब चारो जुग प्रताप तुम्हारा है प्रसिद्ध जगतको जियारा, चारै युगमा हनुमानजी सेवक हुनुहुन्छ, गरुडजी हुनुहुन्छ, त भगवान हुनुहुन्न। भगवान त नभएको त कोही युगै छैन। चारै युगमा हुनुहुन्छ। सबै मन कृष्ण पदारविन्दयो बचांसी वैकुण्ठ गुणानुवर्णने, अनि वाणी चाहिँ भगवानको गुणानुवर्णनमा लगाउनु अरे, धेरै संसारिक कुरा नगर्ने। करौ हरेर मन्दिर मार्जनादिषु, यो हातले चाहिँ भगवानको मन्दिरलाई साफ गर्ने, शुद्ध गर्ने, अनि मार्जन सेचन गर्ने, त्यस्तो हुनुपर्छ। अनि श्रुतिम चकारा चित सत्कथोदय, अनि यो कानले के गर्ने? हरिकथा सुन्ने। अरे यो कान किन दिएको भगवानले? कथा सुन्नलाई। अब यसरी लगाउनु। अरू अब दुईटा कुरा भयो भने एकातिर कथा सुन्ने कुरो छ, अर्कोतिर कथा छैन, एउटा व्यावहारिक कुरो छ। कोही आएको छन् रे मिल्न भेट्न, अब के गर्ने? उनीहरूसँग मिल्न जाने कि कथा सुन्न? ए कथा त फेरि सुनेकै हो, अब त्यति टाढाबाट आएका छन् दिदीबहिनीहरू, भेट्नु पर्यो भनेर गयो भने तिनीहरू अब यो मार्गबाट अलग भए। अरे भगवान कथा सुन्नुपर्छ, ए लु हाम्री बहिनीसँग भेट भएन, जाउँ हो कथा, हामीहरू पनि जान्छौँ, आयो भने उनीहरूले पनि दर्शन गर्छन्। अब कस्तो स्थितिमा कतिजना त कति टाढा टाढाबाट आउनुभएछ, कोही भरतपुरबाट आउनुभयो, कोही इटहरीबाट आउनुभएछ, कोही यो देवघाटबाट आउनुभएछ कथा सुन्न, कोही भैरवाबाट, कतिजना यसरी पनि आउँदै हुनुहुन्छ कथा सुन्नेहरू टाढा टाढाबाट पनि। त्यस्तो छ। अझ हामीहरूको एकदम निश्चित थिएन, प्रचार प्रसार भएन, भन्दै हुनुहुन्थ्यो, हामीलाई पहिलेदेखि थाहा थिएन, हामी आउँथ्यौँ नि भनेर धेरैले भन्नुभयो। अब त्यस्तो कुरो छ। अब अनि यहाँ पनि अब यति साह्रो तयारी नै उता अर्कै अर्कै कथाहरू चलिरहेको पाइयो, अनि उता उता आनन्दमा यहाँ त पुरा कपडा भरेको थियो, कबाडै कबाडो थियो यहाँ आउँदा त। यहाँ आउँदाखेरि अब यहाँ सफाइ गर्नु पर्यो, यसो गरौँ उसो गरौँ गर्दै लाँदा यो तयारी भयो। हाम्रा कार्यकर्ताहरूले समितिकाले निकै मेहनत गर्नुभयो जे भए पनि। अनि हाम्रा ब्रजवासी बाबाहरूले पनि सफाइ गर्ने, यहाँ हातमा कुचो लिएर बढारेर झारेर यी यस्ता मूर्तिहरू अनि तयारी गरे, यति भयो। अब उहाँहरूले बनाउनु भयो, यसो उसो गर्नुभयो, त्यसरी भएको। अब किनभने अब यस्तो हुँदो रहेछ, यस्ता बडा महान विभूतिका कार्यलाई हामीले एक महिना पहिलेदेखि तयारी गऱ्यौँ भने त्यो हुँदैन। एकदम हाम्रो यो चाहिँ हामीहरू समितिमा छौँ भन्दा पनि अलिकति सोच्नुपर्ने, हामीहरू यहाँ महाराजजीकै छेउछाउका हौँ, हामीहरू चाहिँ पुराना शिष्य हौँ भन्नु पनि अलि नभन्नु पर्ने, परिचय दिनु हुँदैन यसरी। किनभने यस्तो यस्तो गन्दा सन्दा छ, सफाइ छैन, चिटिक्क पार्नुपर्छ। गुरुदेवको उत्सव मन्दैछ, सालमा एकपल्ट मन्छ, यसलाई त यस्तो बनाउनु पर्छ होइन, जताततै त्यस्तो परेको छ। त्यसो हुँदा यी कुराहरू बुझ्नुपर्ने हुन्छ है। उत्सव भनेको त उत्साह हुनुपर्छ भित्रैबाट, अनि पो हुन्छ त उत्सव। अब यदि पहिल्यै यो थाहा हुँदो यहाँ हुन्छ भनेपछि त यो चाहिँ निकै हजुरहरूलाई परामर्श दिने कुरो आउँथ्यो, तर यो भविष्यमा जसले पनि गरे राम्ररी बनाएर गर्नुपर्ने हुन्छ है। अनि यसरी यहाँ भन्नुहुन्छ भगवान कथा सुन्नु रे, सफाइ गर्नु, सबै कुरो। अब अनि यो पाउँ चाहिँ के का लागि अरे, पैदल हिँड्नु अरे, पैदल हिँड्नुपर्छ अरे भगवानको क्षेत्रमा।
अनि शिर चाहिँ झुकाउनु अरे भगवानको प्रणाम गर्ने, यसरी माथिबाट यसो गरेर फुल चढाएर हात जोडेर होइन, शिरै झुकाउनु पर्छ भनेको छ। धरतीमा शिर नझुकायो भने त्यो शिर चाहिँ फेरि अब एक ठाउँमा हुनेछ वैष्णव देखिया जेन नुहाए मुण्ड, त्यही मुण्ड गिए परे नरकेर कुण्ड भनेर चाहिँ बङ्गाली बाबा भन्नुहुन्थ्यो। त्यो शिर चाहिँ यदि भागवतमा सन्तहरूको सामनेमा झुकेन भने त्यही मुण्ड कहाँ नरकेर कुण्ड भनेको छ, नरकको कुण्डमा जान्छ अरे, वैतरणीमा जानु पर्यो अरे, त्यहाँ कहाँ झर्नु पर्यो। त्यसैले यो झुक्नुपर्छ अरे। यो झुकाउँदाखेरि हाम्रो पापहरू पनि झुक्छन् अरे, जान्छन् अरे। अनि त्यसैले यस्तो स्थिति छ। अब अम्बरीशजी महाराज भगवानको भक्तिमा तल्लीन हुनुहुन्छ। उहाँले सबै कुरो छोडेर अब मधुवनमा गएर भजन गर्न थाल्नुभयो। तस्मा अदाधरिश्चक्रम प्रत्यनीकम भयावहम एकान्त भक्ति भावेन प्रीतो भृत्या विरक्षणम। उहाँले के गर्नुभयो भने उहाँ भक्तिमा जानुभयो, भगवानले विचार गर्नुभयो यसलाई एउटा चक्र चाहिँ राखिदिनु पर्छ। तस्मात् त्यसैले भगवानले अदाधरिश्चक्रम सुदर्शन चक्र भगवानले उहाँ स्थापना गरिदिनु भयो, यिनलाई मौकामा काम दिन्छ भनेर। एउटा कुरो बुझ्नुभयो त, भगवानमा र सन्तमा र भगवानमा धेरै ठुलो भेद हुँदैन नि। एउटा ठुलो कुरो उदाहरण यही बताउँ। हाम्रा परम पूजनीय महाराजजीले यहाँ के गर्नुभयो, पारी किनेको ठाउँ सबैलाई थाहा छ नि, पुराना व्यक्तिहरूलाई किनेर, अनि ठाकुरजीको नाम गर्दा होइन छवि रमण महाराज भन्न आफ्नै नाममा गर्न पछि काम दिन्छ भन्नुभयो। आज पनि भन्दै हुनुहुन्थ्यो त, पछि काम दिन्छ भन्नुभयो। 2024मा किनेको थियो, कतिमा किनेको? 11 रोपनी कति छ अरे, अरू किनेको कतिमा? 2800मा त्यति बेला। अनि तेरो नाममा गर भन्नुभएछ। अनि उहाँले आफ्नो नाममा गरेर आज आरामले बस्न त्यहाँ, अब त्यहाँ पनि चल्दैछ, गुरुजीको उत्सव मनाउन पाइएको छ। त्यस्तो हुन्छ। अनि भगवान्लाई थाहा हुन्छ, चक्र राखिदिनु भयो हाम्रा गुरुजी एक दिन भगवान्ले उहाँलाई त्यो जमिन तेरो नाममा गर भनेर दिनुभयो। अब आज हेर्नु त कस्तो जान्नुहुन्छ महापुरुषहरू, उहाँहरूलाई थाहा हुन्छ पछि केही न केही यस्तो केही भयो भने यस्तो हुन्छ भन्ने उहाँहरूलाई थाहा हुँदो रहेछ। त्यसो हुँदाखेरि त्यस्तै भगवान्ले चक्र राखिदिनु भयो। यो चक्र कति कति बेला काम दिन्छ हेर्नु, एकछिनपछि थाहा हुन्छ। अनि यता अम्बरीशजी महाराज साधना गर्दै गर्दै एकादशी व्रत, द्वादशी प्रधान एकादशी व्रतको पालन गर्नुहुन्छ। यदि दुईटा एकादशी भयो भने कपाल वेदका अनुसार वर्णन गरेको निम्बार्काचार्यजीले द्वादशी प्रधान एकादशी वर्णन गर्नुभएछ। कपाल वेद भनेको के भने ठिक्क रात्रिको 12 बजेलाई त्यो एकादशी कटेर गएको छ भने रात्रिको 12 बजे कटेर गएको एकादशीलाई त्यो दिन पहिलो दिन नगर्नु अरे, त्यही अर्को दिन गर्नु अरे। रातको 12 बजे तारिक पनि त बदलिन्छ नि, अनि त्यो बदल्यो अरे। त्यसपछि गएपछि हाम्रा निम्बार्काचार्यजीको यो भनाइ। केही आचार्यहरूको भनाइ के छ भने अरुणोदय, सूर्य उदय पछिको एकादशी, उता एकादशीले सूर्य उदयलाई छोएको छ भने त्यो चाहिँ फेरि अर्को दिन गर्नुपर्छ। भनाइको मतलब 45 घडी कटेपछि दशमी वृद्धा एकादशी मानिन्छ भने, अनि उता अन्य आचार्यहरूले चाहिँ वैष्णवाचार्यले 55 घडीलाई लिएको छ, कसैले 52 घडीलाई लिएको छ। हाम्रा आचार्यले 45 घडीलाई। त्यसैले आचार्यहरूको अनुसार, गुरुदेव महाराजहरूको अनुसार लिनुपर्छ। यस विषयमा धेरै तर्क वितर्क भयो, एउटै बनाउन एउटै बनाउँ भनेन, बन्न अलिक, किनभने न त अन्य आचार्यहरू यो 45 घडीलाई मान्न तयार हुनुहुन्छ, न त हाम्रा आचार्यहरू 52 55 घडीलाई मान्न तयार हुनुहुन्छ। त्यसैले आफ्नो आफ्नो चल्दैछ। अनि उताको पञ्चाङ्गमा चाहिँ पात्रो हुन्छ नि भारतमा, निम्बार्का नाम लेखिदिएको हुन्छ, निम्बार्का नाम, अनि अर्को लेखिदिएको हुन्छ वैष्णवानाम स्मार्तानाम। वैष्णव हरूको सँगमा रहने, छेउछाउमा रहने सबै वैष्णव हुन्छन्। अनि स्मार्तहरूको साथमा रहने दुई चारजना वैष्णवको केही चल्दैन, स्मार्ती मानिन्छ। यहाँ वैष्णव बाहुल क्षेत्र हुनाले हाम्रो महाराजजीहरूले जसरी निर्णय गरिनु भएको छ त्यही अनुसार चल्नुपर्छ भनेको छ। अब हाम्रो आचार्यहरूको निर्णय अनुसार अब चक्र राखिदिएको छ। अनि द्वादशी एकादशीको दिन सबै एकादश्याम निराहार, एकादशी निराहार रहने चलन थियो। द्वादशीको दिन भोजन गराउने, द्वादशीको दिन भोजन गराउँदाखेरि सबै ऋषि मुनिहरूलाई महात्माहरूलाई बोलाउनु भयो अम्बरीशजीले। एक वर्षसम्म नियमले गरेपछि सबै आउनुभयो, तर दुर्वासाजीलाई ढिलो भयो। आएर म यमुनाजीमा गएर स्नान गरेर नित्य नियम गरेर आउँछु भन्नुभयो, जानुभयो नित्य नियम। अनि अब द्वादशी सकिन आँटेछ। ऋषिमुनिहरूसँग सोद्धाखेरि आचार्यहरूले भन्नुभयो ठिकै छ, अलिकति जल र तुलसी दल लिँदा केही हुँदैन। अनि लिनुभएछ अम्बरीशजीले। दुर्वासाजी त्रिकालदर्शीमा यमुनाजीमै पत्ता परेछ, उनले त पारण गर्यो भनेर उहीँ थाहा भयो उहाँलाई। अनि आएर भन्यो यो के हो तिम्रो चाल, मलाई बोलाएर तिमीले पहिले नै पारण गर्यौ? गुरुदेव मैले के अलिकति जल र तुलसी दल मात्रै लिएको हो। अच्छा धेरै बोल्छौ, पक्रेर उहाँले एउटा जटा पक्रिनु भयो, जटा पक्रेर अनि उखालेर धरतीमा जोडले पटकिदिनु भयो। त्यसै परेको त कृत्या नामकी राक्षसी आयो। राक्षसी यता आइसकेपछि के गर्ने अब? अम्बरीशलाई मार्न खोज्दा अम्बरीशलाई पहिले राख्दै थियो भगवानले चक्र, त्यो चक्रले गएर राक्षसीलाई समाप्त गरेर अब त्यही सुदर्शन चक्र दुर्वासाका पछि पर्यो। दुर्वासाजी अगाडि अगाडि पछि पछि चक्र जाँदा जाँदा दिशा विदिशा आकाश नजाने कहाँ कहाँ भाग्नु हो, तर चक्रले छोडेन। अब अरूको चक्र होइन, भगवानले दिएको हो त्यो। नछोडेपछि जाँदा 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 ब्रह्माजीको पास जानु। ब्रह्माजीले भन्नुभयो यो मेरो होइन, अगाडि जानु। शङ्करजीले पनि भन्नुभयो मेरो बसको कुरो छैन। अनि भगवान नारायणका पास जानुभयो, श्याम सुन्दर भगवानका पास। अनि भगवानका पास गएर भन्नुभयो अजानता ते परमानुभावं कृतं मयाघं भवता प्रियाणां विदेहि तस्यापचितिं विधातर मुच्येत यन्नामिदुते नारकोपि। प्रभु हजुरको नाम त बडे बडे नरकमा परेका व्यक्तिलाई पनि पार लगाउँछ यदि गुरु कृपाले प्राप्त गरेको छ भने। ध्यान दिनु है, आफैले जपेको नाम र गुरु कृपाले मिलेको नाममा धेरै अन्तर हुन्छ। आफैले गरेको र गुरुको द्वारा मिलेको अनि गुरु कृपाले प्राप्त नाम हुन्छ, बडे बडे नरकबाट पनि बच्न सकिन्छ। यसैले धेरै नगर्न सक्ने अलिकति गुरुदेवबाट यसो नाम चाहिँ सुन्नु अरे क्या व्यक्तिले, त्यसै जीवन नजाओस् अरे। जीवन त्यसै गयो भने त के काम गयो, त्यो केही काम आएन। मनुष्यको जीवन मिलेको केही काम आएन, व्यर्थमै गयो, गाजर र मुली जस्तै त्यस्तै उखाले अनि खत्तम भयो त्यसको अस्तित्व। यस्तै नि नहोस्, अनि नत्र भने जीवन बेकार जान्छ। बेकार नजाओस् हाम्रो जीवन, भगवत परायण भएर जाओस्। अनि यसो नाम चाहिँ सुन्नु भनेको छ। अब मैले अन्जानमा नजानेर मैले हजुरका भक्तको अपराध गरेँ, मैले जानेर गरेको होइन, यसैले हजुर क्षमा गर्नुहोस्, किनभने हजुरको नाममा यत्रो शक्ति छ, हजुरले कृपा गरिदिनु पर्यो भन्दा। अनि के भन्नुहुन्छ, अहं भक्त पराधीनो य स्वतन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदय भक्तैर्भक्त जना प्रिया। आफ्ना भक्तहरूको आश्रय केवल एक मात्र म नै हो। यसैले जय जय। म के भनौँ दुर्वासाजी कि भक्तको म अधीनमा रहन्छु सधैँ, अनि ममा कति पनि स्वतन्त्रता छैन, स्वतन्त्रता छँदै छैन। मेरा सिधा सादा भक्तहरूले मेरो हृदयलाई आफ्नो हातमा राखेका छन्, अनि भक्तजनहरू मसित प्रेम गर्छन्, म उनीहरूसित प्रेम गर्छन्। म के गर्छु?
उपायम कथयिष्यामि तव विप्र शृणुष्यत। ठिक छ, एउटा उपाय जरुर बताउन सक्छु है म तिमीलाई, तपाईँलाई एउटा उपाय बताउँछु। के छ भने उपायम, अब यसका लागि चाहिँ तपाईँले सिधै जानु, अम्बरीशका पास गएर प्रणाम गरेर माफी माग्नु। अम्बरीशले माफी गर्यो भने चाहिँ हुन्छ, जोसँग गल्ती गरेको छ उनैसँग माफी माग्नु पर्छ भनेपछि अनि थपक्कन दुर्वासाजी जानु, गएर साष्टाङ्ग दण्डवत गर्नु। उता अम्बरीशले पनि साष्टाङ्ग गर्नु। अनि भन्नुहुन्छ, प्रभु हजुरले कसै गरिकन अब मलाई बचाउनु पर्यो भन्दा सुदर्शन, अम्बरीशजी भन्न थाल्नु, सुदर्शन नमस्तुभ्यं सहस्राराच्युत प्रिय सर्वास्त्रघातिन विप्राय स्वस्ति भूया इडस्पते। हे प्रभु, हे दीनबन्धु, भगवान का प्यारा हजार दांत वाला हे चक्रदेव, म हजुरलाई बारम्बार नमस्कार गर्दछु। समस्त अस्त्र शस्त्रहरूलाई नष्ट गरिदिने एवं पृथ्वीका रक्षक हजुर यी ब्राह्मणको पनि रक्षा गरिदिनु न भनेर भनेपछि थपक्कन त्यो चक्र शान्त भयो। अब अनि भइसकेपछि अम्बरीशले दुर्वासाजीलाई भोजन गराउनुहुन्छ। अनि दुर्वासाजी बडा खुसी भएर एक वर्षदेखि अहिले भोजन गरेको छैन अम्बरीशले, केवल जल फलहरू लिनुभएको छ, अन्न ग्रहण गरेको थिएन। अहो अनन्त दासानां महत्वं दृष्टमद्य मे कृतागसोऽपि यद्राजन मङ्गलानि समीहसे। अहो अनन्त दासानां, अनन्त भगवानका दासको आज मैले महिमा देखेँ, यस्तो महिमा धन्य होस्। अनि यस्ता भक्त प्रेमीहरूको महत्व आज मैले तपाईसित अपराध गरेको थिएँ, फेरि पनि तपाईँले मेरा निमित्त मंगल कामना नै गर्नुभयो, अमंगल चाहनु भएन मेरा लागि। म यसैले हजुरलाई बारम्बार नमन गर्दछु, बारम्बार नमस्कार गर्दछु। अमंगलको कामना हजुरले गर्नु भएन। यही हो भक्तहरूको वास्तवमा भक्त यदि आज अम्बरीश चाहन्थ्यो भने दुर्वासालाई श्राप दिन सक्दै, बे मैले केही गल्ती गरेको छैन, तिमी मेरो पछि परेर जाऊ, तिम्रो विनाश होस् भनेपछि बिचराको विनाश हुन्थ्यो। उहाँ भक्तिको शक्ति छ, तर उल्टै माफी माग्नुहुन्छ, क्षमा माग्नुहुन्छ, प्रभु मेरा कारण हजुरलाई यत्रो कष्ट भयो। अब आज दुर्वासाजीले भन्नुभयो, अहो अनन्त दासानाम महत्वम, मैले सोचेको थिएँ तपस्वीहरू नै महत्वशाली हुन्छन्, तर भगवानको भक्ति गर्नेमा यत्रो महत्व हुँदो रहेछ। यसैले भक्ति गर्दा अपराधबाट बचेर, अपराध भनेको के हो भने अर्काको चर्चा र निन्दा गर्नु, अर्कालाई नराम्रो भन्नु, यो अपराध है। फेरि वैष्णव अपराध सबभन्दा ठुलो अपराध हो। मानिसहरू भन्छन् क्या, ए त्यस्तो छ वा त्यस्तो छ, उसले त्यस्तो गर्छ, किन भन्ने, उसका मुखका सामने भन्दैन, पछिबाट भन्छन्। त्यो चाहिँ दोष हो क्या, त्यो चाहिँ ठुलो अपराध। उनले गरेको पापको पनि मार्जन गरिदिन्छन्। मुखले भनी भनिकन अर्काको दोष निहाल्नु हुँदैन, दोषको दृष्टि नहेर्ने, सबैमा प्रीति राख्ने, प्रेम राख्ने। तिमी वैष्णव हौ, तिमी होइनौ पनि नभन्ने, सबमा भगवान छौ भन्ने, भगवान सबैमा हुनुहुन्छ भन्ने, अनि मात्रै अगाडि बढिन्छ। नत्र भने महाराज प्रेम भएन भने केही पनि हुँदैन। सबैलाई प्रेम भाव राख्ने, यो जरुरी छैन। कुनै कार्य हुँदाखेरि सबैलाई आदर गर्ने, सबैलाई बोलाउने, त्यस्तो गर्नुपर्ने हुन्छ। अब समन्वयात्मक तरिकाले कार्य गरियो भने चाहिँ अगाडि धर्मको प्रचार हुन्छ, नत्र हुँदैन। धर्म बच्छ। यो सनातन धर्मलाई बचाउनु छ भने एकजुट हुनु जरुरी छ, नत्र त्यसै हाम्रो एकजुटता नहुनाले यो विधर्मीहरूले के के गर्न आँटिरहेछन्। अब गण्डकीलाई पनि कता लग्ने अरे भन्दा अब हेर्नु त, त्यस्तो त्यस्तो काम गर्न आँट्दैछन्, किनभने हाम्रो कमजोरीले गर्दाखेरि। कमजोरी त यति छ भनेर साध्य नै छैन। 80% भन्दा धेरै हिन्दूहरू भएको ठाउँमा पनि हिन्दूहरू अब राज्य अरूले भोगिरहेका छन्।
त्यस्तो त्यस्तो हामीलाई कष्ट दुःख दिइरहेका छन् भनेदेखि त यो बुझ्नुपर्ने कुरा हो कि हामीहरूमा कति कमजोरी रहेछ, यति कमजोरी छ भनेर साध्य छैन। 80% भन्दा धेरै छन् सनातन धर्मलाई मान्ने व्यक्तिहरू, फेरि पनि यस्तो दशा। त यसरी हामीहरू एकजुट भयो भने न त गण्डकीलाई उता लान सक्छन्, न यसको अस्तित्वै रहँदैन फेरि। तर शास्त्रले 10,000 वर्षसम्म गण्डकीको महत्त्व रहन्छ भनेको छ। गङ्गा यमुनाको महत्त्व केवल कलियुगको 5000 वर्षसम्म, वर्ष पञ्चसहस्राणी अनि 10 वर्ष सहस्राणी लेखेको छ यहाँका लागि। यदि हजुरहरूले ब्रह्म वैवर्तमा पढ्नुभयो भने देख्नुहुन्छ 10,000 वर्षसम्म यसको महिमा रहन्छ। 10,000 वर्षपछि भगवान मन्दिरमा पनि रहेर जानुहुन्छ। कलियुगको लगभग आयु त्यहीँ खतम हुनेछ। 10,000 भन्दा टिक्दैन कलि अगाडि। यो कलियुग जो हैन त्यति छ। 10,000 वर्षसम्म यो गण्डकीमा शालिग्राम भेटिनेछ। 10,000 वर्षसम्म अरू कुनै नदीमा केही हुँदैन, सबको अस्तित्व मेटिन्छ त यसको मेटिँदैन भनेको छ। अब भन्नु कति महिमा छ। अब यसलाई यी विधर्मीहरूले यता र उता तोडमटोड गरेर लग्यो भने त्यसको नाम अर्कै हुने भयो, गण्डकी रहने भएन। यसको कति आज एकजना सज्जन भन्ने हुन्थ्यो, कहाँ वहाँबाट दक्षिणबाट कोही महात्मा आउँदै हुनुहुन्छ अरे वो हेलिकप्टरबाट आएर यो मौला काली र यसको बिचमा कहाँ गण्डकीको देवघाट र यसको बिचमा यतै यही एरियामा कहीँ एउटा विशाल आश्रम बनाउने उहाँको विचार छ अरे। त्यस्तो आज एक सज्जन सुनाउँदै हुनुहुन्थ्यो। त्यो भनाइको मतलब यस्तो छ, अहिले धेरै दिन छैन, ऊ मईमा 19 कि 20 तारिकको आउँदै हुनुहुन्छ त्यो महात्मा। अनि महात्माहरूले पनि यो भने यो पवित्र यो क्षेत्रलाई चाहिँ धेरै पवित्र मान्नुभएको छ, यही एरियामा एउटा आश्रम राम्रो बनाउने भनेर। अनि यस्तो पावन स्थलीमा हामीले नजानेर यसको अस्तित्व मेटियो भने के छ र? अब हामीले कहीँ यता उता लम्किनु पर्ने छ।